ल अहिले चाहिँ हामी मुक्तिनाथको दर्शन गरिसकेर अब यहाँ बाँकी रहेको मुक्तिनाथ क्षेत्रभित्रै बाँकी रहेको यो गौतम बुद्धको मूर्तिहरू रहेछ, हो त्यहाँ जाँदैछौँ।
दर्शन गरेर फर्किँदैछौँ। यस एकदम चिसो छ।
चिसो छ, मेरो बुढीले त नुहाए पनि है सबै धारामा।
यस
अब हामी जाँदैछौँ माथि।
भगवानको नाममा।
भगवान् मुक्तिनाथले हामी सबैको रक्षा गरून्। अब हामी यो मुक्तिनाथ चाहिँ हिन्दू र बौद्ध दुवै धर्मावलम्बीको आस्था स्थल रहेकोले यहाँ चाहिँ धेरै मूर्तिहरू, गौतम बुद्धको मूर्तिहरू र यहाँ पूजा गर्ने ठाउँमा पनि लामा हुनुहुँदो रहेछ। अब हामी यहाँ गौतम बुद्धको मूर्तितिर जाँदैछौँ। एकदम जाडो छ, हदै जाडो।
यसको पनि क्यामेरा कस्तो राम्रो आउँछ त।
मुक्तिनाथ यता हिमालहरू, धौलागिरी हिमाल साइड सबै देखिँदो रहेछ। एकदम देवी देवताले बास गरेको ठाउँ रहेछ यो चाहिँ मुक्तिनाथ चाहिँ। मेरो 70 वर्ष पुगेको मम्मी हुनुहुन्छ।
यतापट्टि सातवटा कतिवटा देवी रहेछ, त्यो देवीलाई चाहिँ चढाउनु पर्दछ कि सामानहरू।
भगवान् मम्मी, भगवान् मुक्तिनाथले दर्शन गर्नु पाइयो होइन, खुसी लागिरहेछ नि हजुरलाई?
खुसी छ, राम्रो छ।
ल यहाँ हिमालहरू, मुक्तिनाथबाट देखिने हिमालहरू।
मम्मीको फोटो खिचिदिनु त।
हाम्रो साइला दाई चाहिँ यहाँ मुक्तिनाथमा आएर मेडिटेसन गर्दै हुनुहुन्छ।
लिएर आउनु।
जे होस् मेडिटेसन जे होस् राम्रो छ मेडिटेसन गर्नको लागि पनि।
दाइ आउनु। क्यामेरा चाहिँ कसले गर्ने हो कि? कसले गर्छ पो नि त।
ध्यान गर्नु थाल्यो।
छिटो न, यहाँ जाउँ, गाह्रो भइसक्यो।
छिटो छिटो गरेर जाउँ न, फोटो खिचेर।
8 भइसक्यो है।
ओके ल ल
अहिले त्यो
फोटो खिचेर नअगाउनेहरूलाई खै म क्यामेरा चलाइदिन्छु ल।
ल हामी अहिले मुक्तिनाथको यो फोटोसुट पछाडि अब जाँदैछौँ।
मान्छे हाम्रो दुईटा खिच्नु नानी।
अब हामी जाँदैछौँ।
यहाँ ल्याउनु, चप्पल यहाँ लाउनु।
ल अब हामी चाहिँ लाग्दैछौँ होटलतिरै।
क्यारा सोर्स बनाउनु भन्नु,
दाइ
तयारी गरिराख्नु भन्नु नि।
पर्दैन मलाई। गोलोलाई भन् त फोन गरेर।
मम्मी खै मम्मी?
प्लिज बुढा यो समाउन यार। आउँछु यो त देवीमा
बेबीलाई हो कि?
देवीलाई अर्को।
मुक्तिनाथको दर्शन पछाडि अहिले हामी फर्किँदैछौँ। मुक्तिनाथ लगायत वरिपरिको धेरै गौतम बुद्धको गुम्बाहरू, मन्दिरहरू र अरू देवी देवताको मन्दिरहरू सबै घुमेर हामी अहिले फर्किँदैछौँ। ल मुक्तिनाथबाट अब हामी चाहिँ यो एन्ट्री गेट यहाँदेखि निस्किन लागेछौँ।
को आएको रहेछ हजुर?
होइन पार्टी हो।
को आएको?
जय शंभू जय नारायण भाई। ले मेरे अच्छे देखो सामने धौलागिरी है, धौलागिरी का लिया फोटो,
लिया लिया।
नीलगिरी का, नीलगिरी का लिया, नीलगिरी का, ये नीलगिरी पर्वत उसका भी लेना, भोलेनाथ का नीलगिरी का।
नीलगिरी कौन सा है? ये नीलगिरी है?
अल्लाह ले उसका फोटो ले नीलगिरी। ये दर्शनीय पर्वत है, ये ऐसे पर्वत नहीं है, यहाँ साक्षात भगवान देवता वास करते हैं पर्वतों पे।
ल
ये नीलगिरी पर्वत है, इसमें कागा भूषंडी का वास है। काकभूषंडी सुना, ये काकभूषंडी का वास है। ये धौलागिरी है, इस पे हनुमान जी बुट्टी लेके गए थे। ये दिखाना सबको, दर्शन करवाना ले जाके। जय शंभू जय स्वामी रचे।
झापा की तरफ ही। हाँ
उधर ही घुमाना है, कोई जोगी लाए दान हो तो करना भाई सब।